मुख्य अतिथिज्यू, अतिथिज्यूहरू, गुरुवर्गज्यू, सहभागी एवं अन्य साथीहरू, म सत्यदेवी ढुङ्गानाको तर्फबाट सादर नमस्कार। आज मिति 2081 2 महिना 32 गतेका दिन चौतारा साँगा चौगढी नगरपालिका वडा नम्बर यो चौताराले सञ्चालन गरेको यस कार्यक्रममा मैले पनि भाग लिन पाउँदा अत्यन्तै हर्षित छु। सुरुमा म आजको यस वादविवाद प्रतियोगिताको शीर्षक उठान गर्न सान्दर्भिक ठान्दछु। आजको यस वादविवाद प्रतियोगिताको शीर्षक छ सामाजिक सञ्जालको बढ्दो प्रयोग अवसर कि चुनौती। यस विषयमा मैले आफ्नो भनाइ विपक्षतर्फबाट राख्न पाउँदा अत्यन्तै हर्षित छु। सुरुमा त कुरा गरौँ सामाजिक सञ्जालको। सामाजिक सञ्जाल विश्वभरि फैलिएको एउटा त्यस्तो प्लेटफर्म हो जसमा मोबाइल र कम्प्युटरको माध्यमबाट इन्टरनेट जडान गरी आफ्ना भावना, कल्पना र सिर्जनाहरू एक आपसमा आदान प्रदान गर्ने गर्छौँ। सामाजिक सञ्जालले अहिले त विश्वलाई एउटा घरको रूपमा परिणत गरेको छ। सामाजिक सञ्जालबाट नै कतिपय घटनाहरू हामीले देखिरहेका छौँ। पूर्ववक्ता मित्रले त सामाजिक सञ्जालको निकै वर्णन गर्दै हिँड्नुभयो, तर उहाँले यो बुझ्नु भएन कि सामाजिक सञ्जालले कति धेरै चुनौतीहरू हाम्रो अगाडि नै भित्राइरहेको छ। सामाजिक सञ्जालको प्रयोग गरेर नै हामी आएका हौँ, तर एउटा घरमा जब बुवाले खाना खानुभयो छोरालाई थाहा छैन, त छोराले खाना खायो बुवालाई थाहा छैन। दुवैजना सामाजिक सञ्जालमा अल्मलिएर आफ्नो समय कति धेरै बर्बाद गरिरहेका छन्, त्यो त उहाँले अवगत गर्न सक्नु भएन। जुन सामाजिक सञ्जालको उहाँले अवसर नै अवसरको बारेमा आफ्नो भनाइ व्यक्त गरेर जानुभयो, त्यो त उहाँको भ्रम मात्र हो। सामाजिक सञ्जालले कति धेरै आत्महत्या जस्ता घटना भइरहेका छन्, त्यो उहाँले देख्नु भएन। सामाजिक सञ्जालको माध्यमबाट कति अवास्तविक घटनाहरू यसमा पोस्ट भइरहेका छन्, त्यसलाई हामीले वास्तविक सोचेर कति धेरै दुःख र पीडामा परिरहेका छौँ। कति मानिसहरू आफ्ना महिलाहरू नै हेर्नुहोस् न, यसबाट कति धेरै नराम्रा घटना भएर आफ्नो ज्यान आत्महत्या गर्न समेत अघि बढिरहेका छन्। धेरै महिलाहरू त झन् डिप्रेसनमा पुगिरहेका छन्। के तपाईँले यो सामाजिक सञ्जालको अवसर भन्नुभयो, यति धेरै मानिसहरूले आत्महत्या गरिरहेका छन्, तपाईँले फर्काउन सक्नुभएको छ? सामाजिक सञ्जालको अवसरको बारेमा मात्र वर्णन गरेर हुँदैन सभापति महोदयज्यू। यसबाट कस्ता घटना, नराम्रा घटनाहरू चुनौतीको रूपमा अगाडि बढिरहेका छन्, त्यो त उहाँले मूल्याङ्कन गर्न सक्नु भएन। जसरी यसबाट अश्लील घटना पोस्ट भइरहेका छन्, कतिपय मानिसहरूले आफ्नो ज्यान दाबी राखेर यसमा गर्न सकेका छन्, रोजगारी प्राप्त गर्न सकिन्छ त भन्नुभयो। आफ्नो आफ्नो अश्लील भिडियो बाहिरिँदा कति मानिसहरू पीडामा परिरहेका छन्, के यसबाट हामीले रोजगारी प्राप्त गर्न सकिरहेका छौँ त? आफू नै सुरक्षित छैनौँ भने आफूले कमाएको त्यो रोजगारीको के काम? हामीले आफूले राम्रोसँग आफ्नो ज्यान राम्रोसँग राख्न सकिँदैन भने हामीले त्यसबाट रोजगारीबाट कमाएको पैसाको मलाई कुनै पनि उचित महत्त्व लाग्दैन। संसारको जसरी जीवन र मरण सत्यको यथार्थ हो भने अहिले आधुनिक समयमा सामाजिक सञ्जालले भित्राएको एक चुनौती पनि यथार्थ सत्यको रूपमा म लिन चाहन्छु। सभाध्यक्ष महोदय, उहाँले जति नै उहाँले यसलाई चुनौतीको रूपमा त लिनु भएन, अवसर नै अवसरको एक व्याख्या र बयान गरेर यस मञ्चबाट ओझेलिसक्नु भएको छ। तर उहाँले यसबाट कस्ता कस्ता चुनौती, हामी मानिसलाई कस्ता कस्ता नराम्रा घटनाहरूबाट अगाडि बढाइरहेको छ, त्यो त उहाँले देख्नु भएन। सामाजिक सञ्जालको प्रयोग गरेर शिक्षक र विद्यार्थीलाई अध्ययन र अध्यापन गर्न सहज र सरल भइरहेको छ त भन्नुभयो। शिक्षकले विद्यार्थीलाई त्यही भन्नुहुन्छ, गुगलबाट सार न, युट्युबबाट सार न, त्योबाट सार न। तर उहाँले बुझ्नु भएको छ विद्यार्थीले आफूमा भएको सृजनशील क्षमता कति घटाइरहेका छन्, आफ्नो बाहिरी वातावरणमा घुलमिल हुन सकिरहेका छैन। एउटा कोठा, एउटा छोरा एउटा रुममा, अर्को छोरा अर्को रुममा, आमा उता हुन्छ, खाना खाउन आमा भन्न जाँदा किन एउटा टिकटक 15 सेकेन्डको मात्र बाँकी छ त्यो भनिरहनु भएको छ। छोरा ट्युसन जानलाई, बुवा काममा जानको लागि कति हतारिरहनु भएको छ, आमाले टिकटकमा नै झुन्डिएर कति खाना डढाइसक्नु भएको छ, खाना पाउनु भएको छैन अनि रोजगारीका लागि जान सक्नुहुन्छ भन्दै उहाँले आफ्नो तर्क त व्यक्त गर्न सक्नुभयो। तर के उहाँले यसबाट कस्ता चुनौतीहरू अघि बढिरहेका छन् त त्यो उहाँले बुझ्नु भएन। सभापति महोदयज्यू, जसरी आज अवसर नै अवसरको रूपमा उहाँले वर्णन गर्नुभयो, तर यसबाट हामीले कस्ता कस्ता नराम्रा चुनौतीहरू पनि भोगिरहनु परेको छ। योभन्दा अहिले हालसालकै कुरा हो, एउटा महिलाले आफ्नो ज्यान गुमाउन बाध्य परिरहेकी छिन्। सामाजिक सञ्जालको प्रयोगले नै हो। सामाजिक सञ्जाल अवसर होइन, एक चुनौतीको रूपमा खडा परिरहेको छ। सामाजिक सञ्जालको प्रयोग त आफ्नो खुट्टामा आफैले बन्चरी हान्नु भन्ने सहित हो। उहाँले सञ्जालको बारेमा यति धेरै अवसर भन्नुभयो कि अहिले उहाँले यति धेरै अवसर भन्नुभयो कि उहाँको आफन्तहरूमा कसैलाई यसको नराम्रो घटनाहरू त परेका छैनन् जस्तो उहाँले आफ्नो भनाइ व्यक्त गरिसक्नु भएको छ। तर आज यसबाट संसारमा कति धेरै, विश्वमा नराम्रो कति धेरै घटना घटिरहेका छन्, त्यो त उहाँले आफूलाई गलत साबित गर्न, आफूलाई नै राम्रो साबित गर्नका लागि आफ्नो सत्य आफ्नो मनमा नै छोपेर यस मञ्चबाट ओझेलिसक्नु भएको छ। तर किन उहाँले यसबाट भएका चुनौतीहरू आफूलाई अवगत गर्न सक्नु भएन? किन उहाँले आफूमा नै एउटा भ्रम पालिरहनु भएको छ? उहाँले।
भन्दै यस मञ्चबाट ओझेलिन्छु। धन्यवाद।